रवि दाइ, मैले परिकल्पना गरेको देश चाहिँ यो होइन है। मैले के सोचेको थिएँ भने 8 बजे तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, युवा साथीहरू कोही उपस्थित नभए पनि हामीले तपाईँको अनुहार हेरेर पनि होइन अबको यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ है भन्ने अपेक्षा मनभित्र अझै बुलन्द बनाउन सकिन्थ्यो होला, तर त्यो थोरै कमजोर चाहिँ भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा आफ्नो कार्यक्रम ठिक समयमा गर्छ। एकजना मान्छे मात्र किन नआउन् या हल पुरै खाली नै नहोस्, कुनै पनि कार्यक्रम एकदमै समयमा, ठिक समयमा, एकदम हामीले अभोइडै गर्न नसकिने कुनै त्यस्तो विषम परिस्थिति बाहेकका खण्डमा हामीले समयमै कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रम गर्न नसकेकोमा सम्पूर्ण विशेष गरेर अरूले पर्दैन, अरू सबै बसिदिनु होला। हाम्रो टिममा रहनुभएका सबै जति पनि सेन्ट्रल कमिटी मेम्बर्स, भोलिन्टियर हुनुहुन्छ, हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ।
म 7 बजेर त्यस्तै 40-45 मिनटमा यहाँ आइसकेको थिएँ। भित्र हेरेँ, तयारी केही पनि थिएन कि साथीहरू आफै अल्मल्मा परिरहनु भएको थियो। ब्यानरहरू लिएर आउनुभयो, ब्यानरहरू टाल्दै हुनुहुन्थ्यो। भोलिन्टियर साथीहरू त हामीलाई किन बोलाएको हो भनेर चाहिँ आफै आफैमा छलफल गर्दै हुनुहुन्थ्यो होइन। अनि 8 बजेर 10 मिनट बल्ल भोलिन्टियरलाई ओरिएन्टेसन सुरु भयो, ब्यानरहरू टाल्ने काम भयो र अरू सेटिङहरू सुरु भयो। रवि दाइ, मैले परिकल्पना गरेको देश चाहिँ यो होइन है। मैले के सोचेको थिएँ भने 8 बजे तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, युवा साथीहरू कोही उपस्थित नभए पनि हामीले तपाईँको अनुहार हेरेर पनि होइन अबको यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ है भन्ने अपेक्षा मनभित्र अझै बुलन्द बनाउन सकिन्थ्यो होला, तर त्यो थोरै कमजोर चाहिँ भएको छ।
सकेसम्म गल्ती कमजोरीहरू गर्नुहुन्न, गल्ती कमजोरी गरिएको खण्डमा त्यसका लागि क्षमा माग्नुपर्छ। यो टिममा रहनुभएका सबैजना जति पनि हुनुहुन्छ, सेन्ट्रल कमिटी मेम्बर या रहनुभएका सबैलाई म यो प्रश्न रेज गर्नुहुने सबभन्दा पहिला सागरजीलाई साक्षी राखेर एकपटक क्षमा माग्न अनुरोध गर्छु। सबैजना हुनुहुन्छ, कृपया क्षमा माग्नुहोला। आगामी दिनमा हाम्रो कार्यक्रम, हामीले गरेको यो कार्यक्रमबाट यस्ता गल्तीहरू हुने छैनन्। गल्ती गरेको खण्डमा क्षमा माग्नु पर्ने हुन्छ। सागरजी, यो कुरा तपाईँले औँल्याइदिनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा आफ्नो कार्यक्रम ठिक समयमा गर्छ। एकजना मान्छे मात्र किन नआउन् या हल पुरै खाली नै नहोस्, कुनै पनि कार्यक्रम एकदमै समयमा, ठिक समयमा, एकदम हामीले अभोइडै गर्न नसकिने कुनै त्यस्तो विषम परिस्थिति बाहेकका खण्डमा हामीले समयमै कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रम गर्न नसकेकोमा सम्पूर्ण विशेष गरेर अरूले पर्दैन, अरू सबै बसिदिनु होला। हाम्रो टिममा रहनुभएका सबै जति पनि सेन्ट्रल कमिटी मेम्बर्स, भोलिन्टियर हुनुहुन्छ, हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ।
आजको यो कार्यक्रमको मलाई धेरै लामो समयदेखि नै व्यग्र प्रतीक्षा थियो। रवि दाइले चितवनमै कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने खुसी मनभित्रै थियो। हिजो असार मसान्तको अन्तिम समय, थुप्रै काम पनि थियो, तर मलाई रातमा निद्रा पनि लागेन र 5:30 बजे नै मेरो निद्रा खुल्यो। कतिखेर चाहिँ म रवि दाइको कार्यक्रममा जान्छु र आफ्नो कुराहरू सुनाउँछु भन्ने मन लागिराखेको थियो। म 7 बजेर त्यस्तै 40-45 मिनटमा यहाँ आइसकेको थिएँ। भित्र हेरेँ, तयारी केही पनि थिएन कि साथीहरू आफै अल्मल्मा परिरहनु भएको थियो। ब्यानरहरू लिएर आउनुभयो, ब्यानरहरू टाल्दै हुनुहुन्थ्यो। भोलिन्टियर साथीहरू त हामीलाई किन बोलाएको हो भनेर चाहिँ आफै आफैमा छलफल गर्दै हुनुहुन्थ्यो होइन। अनि 8 बजेर 10 मिनट बल्ल भोलिन्टियरलाई ओरिएन्टेसन सुरु भयो, ब्यानरहरू टाल्ने काम भयो र अरू सेटिङहरू सुरु भयो। रवि दाइ, मैले परिकल्पना गरेको देश चाहिँ यो होइन है। मैले के सोचेको थिएँ भने 8 बजे तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, युवा साथीहरू कोही उपस्थित नभए पनि हामीले तपाईँको अनुहार हेरेर पनि होइन अबको यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ है भन्ने अपेक्षा मनभित्र अझै बुलन्द बनाउन सकिन्थ्यो होला, तर त्यो थोरै कमजोर चाहिँ भएको छ। मैले विगत 8-9 वर्ष भयो म चितवन छोडेर गएको छैन दाइ। किन गएको छैन भने म आफ्नै ठाउँमा बस्न चाहन्छु, आफ्नै ठाउँको लागि केही गर्न चाहन्छु। मैले सामाजिक अभियान सुरु गरेको कक्षा 4 पढ्दाखेरि नै हो। विगत 8 वर्षदेखि बेटर चितवन भन्ने एउटा संस्था मार्फत हामीले विभिन्न एडभोकेसीका काम गरिराखेका छौँ। विभिन्न सामाजिक कामहरू, युवाहरूलाई रोजगारी अनि बालबालिकाहरूलाई शिक्षा जस्ता थुप्रै कामहरू हामीले चितवनमा बसेर गरिराखेका छौँ। मलाई चितवन बाहिर नेपालभित्रै पनि अन्त जाने अहिले मन छैन र विदेश जाने त कुरै छोडिदिउँ। चितवनको लागि मैले यति धेरै आफ्नो समय दिएको छु, आफ्नो श्रम दिएको छु। म पेसाले इन्जिनियर हो। यदि मैले कुनै राम्रो कम्पनीमा चाहिँ जागिर गरेर यदि काम गरिराखेको भए मैले राम्रै आम्दानी पनि गर्थेँ। 3 वर्ष म चितवनकै लागि भनेर कहीँ कतै जागिर नगरिकन युवाहरूसँगै भिजेर समुदायका हरेक व्यक्ति।
घरहरूसँग भिजेर अझ भनौँ भुइँ मान्छेका आवश्यकताहरू बुझेर बसेको मान्छे हुँ। अहिले म चितवनमै बसिराखेको छु, यहीँ काम गर्छु। आफ्नो एउटा कन्सल्टिङ कम्पनी पनि छ। मैले एउटा महानगरपालिकाको घरेलु फोहोर व्यवस्थापनमा काम गरिराखेको छु। मेरो आम्दानी मलाई पुग्ने एकदमै पर्याप्त छ। म अझै पनि चितवन छोडेर जाँदिनँ। र रवि दाईलाई मैले यो कुरा किन भनिराखेको छु भने अबको दिनमा चितवनका युवाहरूलाई कस्तो बाटो लिएर जाने, हामी मोटिभेसन मोटिभेसन भनेर अनेक कुराहरू गऱ्यौँ, तर युवाहरूलाई हामीले विदेश अझै पनि देखाउन सकेका छैनौँ। हिजो म यही कार्यक्रममा आउने विषयमा एकजना भाइसँग कुरा गर्दै गर्दाखेरि ऊ भर्खरै विदेशबाट आएको रहेछ, बिचरा 1.5 वर्ष विदेश बस्यो र घर फर्किने बेलामा अहिले उसले आफ्नो ऋण मात्रै तिरेर चाहिँ सकेको रहेछ। भनेको उसको सेभिङ, लाइफको सेभिङ अझै पनि छैन कि उसको जिन्दगीको 1 वर्ष त्यसै खेर गएको छ। रवि दाई यो उसको मात्रै कहानी होइन, यो हामी थुप्रै युवाहरूको कहानी हो जो नेपालमै बस्न चाहन्छौँ, आफ्नै घरमा आफ्नै बुढी आमाले पकाएको खानेकुराहरू खान चाहन्छौँ, आफ्नै जमिनमा बरु कोदो ढिँडो के होस् फलेको आफ्नै माटोमा श्रम गरेर त्यो पसिनाले भिजाएको अन्न फलाएर चाहिँ हामी आफ्नै ठाउँमा बाँच्न चाहन्छौँ, बरु दुःख सुख के कस्तो होस् आफ्नै ठाउँमा गर्न चाहन्छौँ। तर हेर्नुहोस् त अहिले हरेक दिन युवाहरू पासपोर्ट बनाउनको लागि लाइन लाग्नु परेको छ, हरेक दिन हजारौँ युवाहरू विदेश हुनु परेको छ। मैले परिकल्पना गरेको देश त्यो होइन। मैले इन्जिनियरिङ पढ्दै गर्दाखेरि एउटा सपना देखेको थिएँ। के देखेको थिएँ भने मेरो गाउँ फुलबारीमा छ, म अचानक बिउजिएँ, यसो हेरेको मोबाइलमा थुप्रै म्यासेजहरू आएको रहेछ, अनि यसो हेर्छु वाइफाई त फ्री रहेछ, घर अगाडि हेरेको बाटो कस्तो चिटिक्क सफा सुरक्षित, पिच गरेको भन्दिनँ है, त्यो बाटो सुरक्षित बाटो थियो। र जुन पसल मेरो घरको छेउमा थियो त्यो पसलमा चिया पसल थियो, अहिले त त्यहाँ चिया बनाउने मेसिन पनि पुरा अटोमेटिक भइसकेको रहेछ, मान्छेले कुपनहरू लिएर चाहिँ कुपन सिस्टममा चाहिँ अर्डरहरू लिइराखेको रहेछ, पुरै अनलाइन सिस्टम थियो दाइ। त्यसपछि मान्छेहरूको लस्कर बाटो हुँदै हिँडिराखेको थियो, मलाई अचम्म लाग्यो। अनि म त्यही भिडसँगै अगाडि बढ्दै गएँ। एकजना दाइलाई सोधेको, जो दाइ अरू बेलामा जडिया रक्सी खाएर बसिराख्नुहुन्थ्यो, त्यो दाइलाई सोधेँ दाइ के को भिड हो? दाइले भन्नुभयो तँलाई थाहा छैन वर्ल्ड कपको फाइनल हाम्रै गाउँमा हुँदैछ नि, हाम्रै गाउँको अन्तर्राष्ट्रिय रङ्गशालामा हुँदैछ। म त अचम्म परेँ, फाइनल को को खेल्दैछ दाइ भनेको अस्ट्रेलिया र नेपाल। अनि अस्ट्रेलिया र नेपालको म्याच हेर्नको लागि पुरै विदेशीहरू नेपालीहरू त्यहाँ चाहिँ भिड थियो कि। अलिक पर गयो, यसो हेरेको एउटा फार्म रहेछ, जो दाइ 2 वर्ष अगाडि खाडी मुलुकमा गएर चाहिँ म फसेँ भनेर फेसबुकमा लाइभ गरिरहनु भएको थियो, त्यो दाइले त सामूहिक खेती सुरु गर्नुभएको रहेछ होइन। त्यसपछि हेरेको त्यहाँ कोही पनि युवाहरू खाली थिएन, सबै रोजगारयुक्त थिए, कसैको पनि त्यहाँ पीडा थिएन, सबै इनोभेसन सुरु भइसकेको थियो, आधुनिकीकरण सुरु भइसकेको थियो। मैले परिकल्पना गरेको देश चाहिँ त्यो हो दाइ। र मलाई लाग्छ त्यो असम्भव छैन कि यत्रो 7 वर्ष समय हामीले यसरी चितवनमा व्यतीत गरेका छौँ। मैले जे फिल्डमा मैले काम गरेको छु त्यो फिल्डमा मैले देखेको छु पोसिबिलिटी छ, अपर्च्युनिटी छ। मैले 7 वर्ष श्रम गरेँ, लगानी गरेँ र यो उपलब्धि हासिल गरेँ नि त। तर जुन कष्ट, जुन असहजता मार्फत चाहिँ म अगाडि बढ्नु पऱ्यो, अबका युवाहरूले चाहिँ त्यो कष्ट, त्यो असहजताबाट गुज्रिन नपरोस् दाइ। किनभने जुन किसिमको त्याग मैले दिन सकेको छु सबै युवाले त दिन सक्दैनन् नि, तर सहज तरिकाले एकदमै राम्रो स्वतन्त्र जीवन बाँच्न चाहने अधिकार सबैको हुन्छ र त्यो अधिकार सबैले पाउनैपर्छ। त्यो खालको वातावरण सिर्जना गर्न रवि दाइ तपाईँ अगाडि बढ्नुपर्छ र तपाईँ सँगसँगै कहाँ कसरी कुन ठाउँमा गएर के बोल्नुपर्छ, के गर्नुपर्छ भनेर हामी अगाडि बढ्छौँ। किनभने आफ्नो ठाउँ, आफ्नो देशको लागि, आफ्नो माटोको लागि हामी बोल्न कहिले पनि हिचकिचाउँदैनौँ। जो मान्छेले भ्रष्टाचार गरेर, जो मान्छेले अरूलाई पेलेर दबाएर अनि गरिब मुलुकका जनताहरूको रगत चुसेर शक्तिमा पुगेका छन्, ती मान्छेहरूको भुइँको धुलो बन्ने हामीलाई रहर छैन। भोलि गएर हाम्रो देश बनाउने जुन परिवर्तन हामीले परिकल्पना गरेका छौँ त्यो परिवर्तन हामी बन्नेछौँ दाइ। तपाईँले बस ढुक्कसँग कहिले पनि आफ्नो कदम नडगमगाउनुहोस् र कसैले कहीँ कतै सपोर्ट गर्यो दिएन भनेर नआत्तिनुहोस्, किनभने हामी स्वतन्त्र युवाहरू हौँ। हामीलाई कुनै पनि राजनीतिक दलका ठुला बडा नेताहरूले चाहिँ भनेको भरमा हामी विचलित हुनेवाला छैनौँ।